मिठो छ।
कता कहिले कता है, सब भ्रष्टाचारी भ्रष्टाचारी धान पाइन्छ नेपालमा, आउँछ बबाल साथीहरू। अब कसरी स्टप भयो?
धन्यवाद।
हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, झोरले जोजोलापा, सलाम वालेकुम है। अनि गुड मर्निङ। अहिलेको यहाँको लगभग बजेको छ 9:30। अब हाम्रो खाना पाक्दैछ। आजको खानामा चाहिँ हाम्रो के छ भने चिकन करी खान लागेका छौँ। आज सटरडे हो, त्यही हो। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। अब बुढीले चाहिँ यहाँ खाना पकाउँदैछ। आजको चिकन, बुढीको हातको चिकन मैले पकाउँछु भनेको थिएँ, मलाई चाहिँ अलिकति सन्चो नभएर हो है।
गाह्रो भएको छ अनि।
यहाँ चिकन पाक्दैछ मस्त ग्रेभी बनाएर, यता दाल रेडी हुँदैछ, उता खाना होइन। खाना कुकर बनाएको हो, सजिलो हुन्छ कुकर बनाउनु, मिठो हुन्छ।
हजुर, सजिलो मिठो
ल चिकन चाहिँ जुसी जुसी क्रन्ची क्रन्ची बन्दैछ। फ्राई गरेर बनाउला ग्रेभी हो, फ्राई गरेर बनाउला है।
फ्राई।
ल आज चाहिँ बिहान बिहान आज चाहिँ पानी पर्छ होला जस्तो मलाई है साथीहरू।
भाभी
हल्का वेदर चाहिँ कालो कालो भएर गएको छ, दामी भएछ। ल मस्त भइहाल्छ ल बबाल साथीहरू, अब च्याप्प खानुपर्ने हुन्छ।
हाले
ल ल साथीहरू, हामीले चाहिँ आजै कोदाको रोटी बनाइदिएर ल्याएको छ होइन, हामीले बनाएको होइन, यो चाहिँ मम्मीले बनाइदिनु भएको, सासु मम्मीले।
मम्मीले त
यो चाहिँ यसो चियासँग खानुहुन्छ भने तिर है।
यो पनि रहेछ।
कोदाको रोटी भइहाल्यो यो। अब यो चाहिँ के को? यो चाहिँ चामलको होला होइन, चामल प्लस मैदा होला,
यो चाहिँ खै होइन, मैदा हाल्नु नि मम्मीले।
मैदा हाल्नु न। ल ल ल, बुढीले मुखमा के लाग्छ अरे यो
चुकन्दर
चुकन्दर हुने के हो? यसले के गर्छ मुखले? यसले के गर्छ?
ग्लो आउँछ, ग्लो आउँछ, ग्लो।
गोरो हुन्छ, ग्लो आउँछ, यत्तिकै ग्लो छौ त तिमी अनि।
के अरे चुकन्दर होइन, चुकन्दर अनि के अनि दही अनि चामलको पिठो मिक्स गरेर लाउनु होला अनि राम्रो आउनु होला।
कमिर छ बुढी पनि लास्टै। के को छ यसमा? दही पनि छ। अच्छा, चामलको पिठो। यो राख्यो भने गोरो हुन्छ, कालो मान्छे चाहिँ गोरो हुन्छ।
यस घामले डढेको जान्छ।
ल
अरूभन्दा नि मैले घामले डढेको भएर लगाएको।
ए ल ल,
अन्डरस्ट्यान्ड?
तातो तातो खाना पस्किँदै हो बुढीले मजाले चट्ट लगाएर साथीहरू। ल खाने भ्याउनु है साथीहरू, मजाको चामल छ हेर्नुहोस् त है। अचार के छ छैन आज?
छ लप्सीको अचार छ त।
लप्सी अचार छ, लप्सीको अचारसँग टक्क लगाएर है साथीहरू। अब धेर नहाल, टिका ल, म धेर नहाल। ल म चाहिँ टेबलमा आज ऱ्यान्डम खानु पऱ्यो क्या, टेबल चुकेन त्यसमै। प्यारी छोरीले मलाई अचार हाल्दैछ, के को लप्सीको होइन पुरै अमिलो अमिलो यहाँ राख ल।
लप्सीको ल कता हाल्ने? ल
ल मजाको लप्सीको अचार, दाल, चम्चा छैन यहाँ, चम्चा हात छ त नि यहाँ, हल्का राख्यो।
चम्चा चाहिन्छ?
ल दामी बाबा, यो खाऊ न। दामी बनाएको त, दामी बनाएको भने
धन्यवाद
मिठो
धन्यवाद। यो लुगा अर्कै हो के, कलर फरक छ।
के भन्नु, जहिले कलर चेन्ज हुन्छ, लुगा चाहिँ एउटै सेम हो। हेर्दाखेरि एउटा जहिले हेर्दा जहिले एउटा लगाइरहेको जस्तो क्या।
गर्मी छ नि त।
टाटो चाहिँ खतरै टाटो। कस्तो तिमीले बनाएको, तिमी आफै तारिफ गर त।
ठिकै,
मिठो छ
अरूले भन्ने हो नि त।
हो है। ल
One day later.
Hello साथीहरू, के छ दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छु। आज चाहिँ मैले स्कुटर युज गर्न लागेको छु होइन। आज पनि त्यही अस्तिको काम भएको थिएन, के अरे लाइसेन्सको काम, अनि बुढाबुढी जाँदैछौँ, के हुन्छ हेरौँ है। अब बुढी पनि रेडी छ है, त्यही हो। समाउनु लग्यो क्यामेरा, अब रेडी भएर जानुपर्ने हुन्छ। अब त्यही हो, आज हेरौँ कहाँ गइन्छ, एकान्त कुना बानेश्वरतिर पनि गइन्छ होला। अनि त्यही हो, आजको भ्लग चाहिँ मैले यहाँ आज स्कुटरबाट सुरु गरेको साथीहरू है। धेरै दिन भयो, एक वर्ष भन्नु त लाग्यो। अब आजबाट चाहिँ स्टार्ट गर्दैछु भन्नु पऱ्यो बुढी र म होइन, टक्क लगाएर है। चस्मा पनि लाउनु पऱ्यो, मास्क सानो भयो मेरो,
मार्क्स चाहिँ मलाई दिनुभयो, मलाई
तिम्रो सामान सबै भयो नि होइन?
सबै हाल्नुभयो नि।
पुरानो लाइसेन्स नेसनल आइडी पनि चाहिन्छ होला होइन? ल बस बस, खिच्दै बस, खिच्दै बस न।
लौ।
हेलो, तिमी बाटोको भ्यूहरू खिच के हल्का फुल्का,
ल।
मोबाइल चाहिँ नखसोस् है।
अनि डर लाग्छ मलाई।
सम्म उता वाइट एङ्गल छ होइन? ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ। हावा छैन क्या हो स्कुटरमा?
छ होला नि।
बुढाबुढी लाग्यो, पानीले धोका दिन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब पानी पऱ्यो भने चाहिँ गाह्रै हुन्छ, तर रेनकोट त ल्याएको छौँ हामीले। अब लगभग पानी पर्ने सम्भावना छ आज, 90% पर्ने सम्भावना छ। अब हेरौँ के हुन्छ अनि के कस्तो लाग्छ। भ्लग हेर्दै गर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला है साथीहरू। बाटोको अपडेट भ्यूहरू देखाउन जाउँला, त्यही हो साथीहरू है। पानी पर्ला त आज स्योर?
ए खै पर्छ पर्छ जस्तो छ है।
हो है। ल चाहिँ हामी निक्ल्यौँ टेकु, जहिले यही बाटो पर्छ है हामी।
अँ।
आजभोलि त हिँडेको हिँडेको छु, हिजो अस्ति 2 दिन चाहिँ बिरामी भएँ, अनि आज चाहिँ हल्का यसो ठिक भएको छ। अब के हो साउनको के ला होइन अब?
खै त मलाई चुरा पोते।
साउनको चुरा पोते लाउनु पर्ने दिन टाइम पनि आयो।
अनि
अब तिज पनि आयो होइन?
खोज्नु आइहाल्यो नि।
तिज पनि आयो,
आउनु अझै एक महिना।
तिज आउनु एक महिना बाँकी छ। ए अब त चाडपर्व आउला नि त होइन? अहिले चाहिँ हामी यहाँ मेन रोडमा निक्ल्यौँ साथीहरू, मेन रोडमा निक्ल्यौँ अहिले।
हजुर।
कस्तो अप्ठ्यारो भयो यार यो। ल अहिले चाहिँ कहाँ आइपुग्यो हामी भने बानेश्वर चोकमा आइपुगेको अवस्था। ट्राफिक छ, वेट गरेको छ। अब यहाँ के भन्छ, फाइन हाल्नु पनि डर भइसक्यो, यस्तो रङ साइडमा उभिरहेछ।
यता भक्तपुर हो।
3 सेकेन्ड, 2 सेकेन्ड, 1 सेकेन्ड, गो खुल्यो। यताबाट होइन?
यता
ल कता हो?
यहाँबाट जानुपर्ने,
ए यता जानु दिएन मलाई। अनि
हामी जानु पऱ्यो यहाँबाट।
रङ बाटो भयो त यार हामी आएको।
अनि मैले यहाँबाट भनिरहेको थिएँ,
यहाँ छिर्नु मिल्छ मिल्दैन? मिल्दो रहेछ त।
ऊ त्यहाँबाट मिल्दो रहेछ। ड्राइभर दाईहरू
ल खोइ त सिग्नल केही दिएन त, कसरी स्टप भयो बाटो यो?
अगाडि अगाडि
यहाँ मैले सिग्नल देखिनँ, बाइक किन स्टप भयो यहाँ?
त्यहाँ छ।
कता? ए अँ ल है साथीहरू, यहाँ त पठाउ सठाउमा यी पैसा दिइरहेको छ यहाँ दिदीले।
ड्राइभर दाइले सिकाउनु पर्यो।
दिदी पठाउमा आएको रहेछ, पैसा दिँदै हुन्छ।
अब आउँछ।
तपाईँको पैसा कति भयो यहाँसम्म? तपाईँको पैसा कति भयो यहाँसम्म? 70 दिराम भयो।
कति
ए 70 दिराम, 70 रुपियाँ भयो। ए टिटी पनि हराउनु भइसक्यो। ल आमा पऱ्यो साथीहरू, हामी त ल यहाँ अब है न लाइट छ न सिग्नल छ न के छ, हातको भरमा ट्राफिकले बाटो रोकेको छ, घर र उता पठाइदिएको छ, घर र यता पठाइदिएको छ साथीहरू। यस्तो बिजोग छ काठमाडौँमा हेर्नु त। यहाँ नेताहरूले सबै पैसा खाएर खतम गरिसक्यो, देश डुबाइसक्यो। यहाँ चाहिँ अब यस्तै ल ट्राफिकले पुरा अब हातले रोकेर गाडी रोकेर उताको गाडी यता, यता गाडी उता पठाएको छ। कमसेकम सिग्नल भयो भने सजिलो हुन्छ नि है। हकै भयो त के हो यस्तो यार। ल खतम छ यार हाम्रो नेपालको सिस्टम, सब भ्रष्टाचारी भ्रष्टाचारी भएर नेपालमा।
नेपालको पनि आयो, नेपालको डोमेस्टिक आयो अगाडि।
कहाँ खै अगाडि हाम्रो रविलाई चाहिँ हस्ताक्षर गर्ने ठाउँ होइन यो, ऊ यहाँ अगाडि चाहिँ स्वतन्त्र पार्टीलाई रविलाई हस्ताक्षर गर्ने साथीहरू यहाँ हो।
स्वतन्त्र पार्टी जानुपर्छ। बुद्ध।
ल साथी प्लेन पनि आयो साथीहरू, हेर्नु बुद्ध एयरपोर्ट है। ल साथीहरू अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने एकान्त कुना जानुपर्ने भयो। एकान्त कुनामा गएर पहिला चाहिँ मेरो डेट एक्सपायरको यो पैसा चाहिँ राजस्व तिर्नुपर्ने भयो, त्यसपछि मात्र रिन्यू हुन्छ अरे। हामी त के हो के हो कुरै नबुझिकन हावा तल दौडिने अनि कहाँ हुन्छ त। बाटो के दामी बनाए बाबा यार, यता गएर खतरा बनाएको छ यार बाटो यार।
हजुर
यो पुल त म पहिला आउँदा बनाएको थिएन यार, बबाल बना। आहा यहाँ चाहिँ मलाई अलिकति विदेश जस्तो लाग्यो,
हजुर
यो बाटो देखेर चाहिँ मलाई विदेशको बाटो जस्तो लाग्यो
दामी छ।
क्या दामी बाटो। ल मौसम पनि त्यस्तै साथ दिएछ मौसमले।
अब यहाँबाट हामी लगभग 3-4 किलोमिटर, 2-3 किलोमिटर होला एकान्त कुना जानेछौँ। एकान्त कुना गएर हामी केही कुरा बुझ्नेछौँ, त्यसपछि फेरि हामी फर्किनेछौँ भन्नु पऱ्यो होइन। 200% लाग्छ अरे, 200-300% फाइन के
2024 2 महिनामै डेट एक्सपायर भयो
त्यसरी भएर चाहिँ। अनि कति गाह्रो क्या दामी भ्यू।
भनेपछि एक वर्ष नागिसक्यो नि।
के विधि प्याक हो यार यस्तो, जहाँ पनि प्याक। हामी चाहिँ अहिले यातायातमा आइपुग्यो साथीहरू। यहाँ झगडा पऱ्यो जस्तो के भएछ यहाँ? यता होइन, कता जाने हामी? ल साथीहरू हामी चाहिँ कता हो? यता हो, यता होला जाउँ। यहाँ ब्लक भएर, बाटो ब्लक भएर के भयो यहाँ, झगडा पऱ्यो साथीहरू। ल अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ यातायात व्यवस्था विभाग। सोधौँ है, कहाँ सोध्ने? अब है लाइसेन्सको लागि रिन्यूको लागि चाहिँ पेपर दियो। अब यहाँ राजस्व तिर्नुपर्ने के तिर्नुपर्ने हो? त्यो नाइत ल्यायो तिमीले? नाइत ल्यायो तिमीले?
यो अघि माथिबाट ल्याएको सर, यो उहाँकै हेर्नु होला, तर राख्नुहोस् न यो। 114बाट ल्याएको सर यो।
यहाँ लाइनमा बसिरहेको। धेरै दुःख पायो, धेरै दुःख पायो हौ त, फर्स्टै लास्ट दुःख पायो। कहिले कता कहिले कता है, गाह्रो छ। अब यहाँबाट कहाँ जाने हो?
यहाँबाट पैसा दिने।
अब यहाँबाट पैसा तिर्नु पर्दैन। साथीहरू धेरै कोठा चारियो यार, कति नम्बर, घरि यो रुममा, घरि यो नम्बरमा, घरि 106मा, घरि 105मा, 109मा, रुम चेन्ज गरे गरे। पुरा आँखा पनि चेक गर्दछ, पुरा आँखाको पनि टेस्ट हुँदो रहेछ साथीहरू। आँखाको टेस्ट गरेर पुरा एबिसिबी जेडसम्म भन्नुपर्ने रहेछ। पुरानो लाइसेन्स यो, नागरिकता यो। विमल हजुर, विमल कर्मचारी। ए भयो पछाडि बन्द गर। अब सबै पैसा पनि तिर्यो, राजस्व पे गरे, पैसा राजस्व पनि तिर्यो हामीले होइन। अब राजस्व तिरेर चाहिँ अब अनलाइन फर्म भरेर होइन, छिटो प्रिन्टको लागि चाहिँ हामीले अनलाइन फर्म भर्नुपर्ने रहेछ। अनलाइन फर्म भरेर चाहिँ 72 घन्टामा चाहिँ हाम्रो लाइसेन्स आउनु रहेछ। ल 72 घन्टा या 3 दिनमा आउँछ ल है साथीहरू। यातायात कार्यालय एकान्त कुना भने होइन, एकान्त कुना कि के छ अरे यहाँ खानलाई?
मलाई केही खुवाउनु है, मेरो मात्रै केही छैन।
खानलाई के छ यहाँ? केही छैन त है, केही देख्दैन म खानेकुरा। सोडा खाने हो? सोडा खाने हो?
सोडा
के खानु? यता हो बाइक, बाइक यता हो कि हाम्रो?
थाहा छ भने
के हेर्ला तिमीले? उता गएर निकाल्नु न पैसा, उता गएर निकाल्नु पैसा।
पैसा पैसा
कहाँ राख्यो हामीले मोटरसाइकल?
पैसा पैसा मोटरसाइकल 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 त्यहाँ छ मोटरसाइकल।
ए मोटरसाइकल रे स्कुटर? न भयो। सोडा त अब हामी घरमै गएर खानुपर्छ।
A few moments later.
ल साथीहरू हामी चाहिँ अब आइसक्यौँ है रुममा। भोक लाग्यो, चिया खान लागेको, बुढीले पनि चिया सेल खान लाग्छ। आमाले बनाइदिएको चिया सेल रे, ए के अरे चिया होइन सेल चाहिँ। मैले पनि चिया खान लागेको छु। आज चाहिँ मस्त मजाले मसला हालेर बनायो बुढीले होइन। बाहिर हल्का हल्का पानी परिरहेछ। काम अब अनलाइन फर्म भरेपछि बन्छ, त्यही हो। अब रोटी चाहिँ खानु पऱ्यो है यो। यो रोटी चेक गर्नु पऱ्यो कस्तो रहेछ।
खानु यो लाने नि हौ,
ताना ताना त यो के को रोटी रे यो? कोदोको रोटी साथीहरू, मिठो छ त।
यो खाने,
तेल बढी भयो क्या है।
यो खाने हो।
पनि चेक गर्नु त, यो पनि चेक गर्नुपर्छ। दामी छ ल साथीहरू, आज भ्लग यति नै हो है। त्यो हो, अरू त्यो खासै केही छैन। भिडियो कस्तो लाग्यो होला यसो लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला है। त्यही हो, बाई बाई, जय नेपाल।
जोजोलप्पा
के अरे
जोजोलप्पा थपै लगाइरहेछ।
जोजो लप्पा, जय नेपाल है, बाई बाई।